समादरणीय धर्मानुरागी भक्तवृन्द, नमस्ते, अभिवादन। ओम नमो भगवते वासुदेवाय। त समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, हामी सदा यो श्रीमद्भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। त आउनुहोस् धर्मानुरागी भक्त तथा श्रोतावृन्द, आज हामी यो श्रीमद्भागवत महापुराणका नवम स्कन्धको 17औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। छोटो परम प्रभु अन्तर्हृदयमा पोषण प्रदान गरी प्रेरणा सत्प्रेरणा प्रदान गर्ने भगवान नारायण वासुदेवको छोटो ध्यान गरौँ। त्यसपछि हामी कथा प्रसङ्गतर्फ प्रवेश गर्नेछौँ। समादरणीय धर्मानुरागी भक्त तथा सज्जनवृन्द, यहाँहरूले यो आचार्य दिनेश खनाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने सबैभन्दा पहिले कथा श्रवण गर्न पाउनुहुनेछ। ओम नमो भगवते वासुदेवाय। वंशी विभूषितकर नवनीरदावत् पीताम्बराधरुणबिम्बफलादरुष्टाद् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी सज्जन तथा श्रोतावृन्द, यो नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 शौनकादि ऋषिहरूलाई सुतजी स्वामीले श्रवण गराउनु भएको छ। यो श्रीमद्भागवत महापुराण भक्ति ज्ञान र वैराग्यले भरिएको। यता शुकदेव स्वामीले महाराज परीक्षितलाई श्रवण गराउनु भएको कथा प्रसङ्गलाई नै सुतजीले 88,000 शौनकादि ऋषिहरूलाई श्रवण गराउनु भएको थियो। ओम नमो भगवते वासुदेवाय। त शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई, हे महाराज परीक्षित, अब यी पुरुरवाका जसरी यहाँहरूले अघिल्लो अङ्कमा विश्वामित्र ऋषि क्षत्रियमा जन्मेर पनि योग ध्यानको बलले, तपस्याको बलले ब्रह्मर्षि पद प्राप्त गरेका थिए। यिनका 100 जना छोराहरू थिए। 100 भाइमध्ये जेठा हरिश्चन्द्रको यज्ञमा वरुणको मन्त्र जप गरेर सुनसेफलाई बचाएको हुनाले बचाउने पिता हुन्छ भन्ने निर्णय बमोजिम विश्वामित्रका जेठा छोरा सुनसेफ हुन् भने बाँकी अरू 99 भाइ, जम्मा 100 भाइ छोरा थिए। अब यहाँ शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई, हे महाराज परीक्षित, पुरुरवाका पुत्रहरू। अब यहाँ पुरुरवाको वंशको वर्णन गर्दै हुनुहुन्छ शुकदेव स्वामी। पुरुरवाका आयु, नहुष, क्षत्रवृद्ध, रजी, रम्भ, अनेना यी 5 जना छोराहरू थिए। क्षत्रवृद्धका 1 र सुहोत्रका 3 जना छोराहरू थिए। रम्भका पनि 3 जना छोराहरू थिए। अनेनाका पुत्र शुद्ध, तिनका पुत्र शुद्धका छोरा सूची, अनि त्यसपछि रजीका 500 पुत्र भए। यी पुरुरवाका 5 जना छोरामध्ये रजीबाट अथवा रजीका 5 जना छोरा 100 जना छोराहरू थिए। यो विशेष गरी रजीपट्टिका 500 पुत्रहरू भएको हुनाले यिनले नै सारा डाँडाकाँडा ढाक्ने व्यवस्था मिलाएका थिए। त यसरी धेरैजना रजी राजाका धेरैजना छोराहरू देखेर इन्द्रले प्रार्थना गर्न लागे। इन्द्रलाई बडा कष्ट भएको थियो। दैत्यहरूले इन्द्र अथवा स्वर्ग जितेर दैत्यहरूले राज गरिरहेको बेला देवराज इन्द्रले प्रार्थना गरे, हे रजीपुत्रहरू, हजुरहरू धेरैजना हुनुहुन्छ, 500 हुनुहुन्छ, मलाई दैत्यहरूले अत्यन्त दुःख दिए, मेरो स्वर्ग जसरी पनि दैत्यलाई परास्त गरी फर्काइदिनु पर्यो भनेर इन्द्रले प्रार्थना गरेको हुनाले अब दैत्यहरूलाई जितेर रजीका छोरा 500 छोराहरूले इन्द्रलाई स्वर्ग फर्काइदिए। तर स्वर्गमा बस्न डर लाग्यो इन्द्रलाई, किनकि भगवानका अत्यन्त प्यारा भक्त प्रहलाद पनि थिए दैत्य पक्षमा। त्यसैले प्रहलादका डरले इन्द्रले फेरि रजीका छोराले फर्काइदिएको स्वर्ग पनि प्रहलादका डरले इन्द्रले छोडेर हिँडे। अब स्वर्ग फिर्ता गरिदिए। एकपटक रजीका छोराले जितेर इन्द्रलाई दिएका थिए। प्रहलादका डरले इन्द्रले त्यहाँ बस्न सकेनन् र फेरि दैत्यलाई नै फर्काइदिएर रजी राजाकै शरणमा परे र इन्द्र रजीकै शरणमा परेर बसे। रजी स्वर्ग भएपछि अथवा रजी स्वर्ग गएपछि इन्द्रले स्वर्ग माग्न लागे। अब रजीको देहान्त भयो, सारा छोराहरू उता स्वर्ग आफ्ना पिताले जितेको छ अथवा छोराहरूले स्वर्ग जितेका छन्, रजी त सिधै स्वर्ग जाने भए। अब रजी राजा स्वर्ग गएपछि फेरि माग्न थाले रजीसँग, प्रहलादसँग चाहिँ माग्न नसक्ने दैत्यहरूका पक्षबाट चाहिँ। अब रजीले अर्काले जितिदिएपछि अनि अर्कासँग माग्ने, इन्द्रले रजीसँग स्वर्ग माग्दा रजीका पुत्रहरूले दिएनन्। बारम्बार हामी तिमीलाई स्वर्ग जितेर दिन सक्दैनौँ, एकपटक दिएका थियौँ, तिमी बस्न सकेनौ, टेक्न सकेनौ हे महाराज इन्द्र। अब हामीले धेरै पटक कोसिस गरेर जितेको यो स्वर्ग अब हामी नै आनन्दसँगले राज्य गर्छौँ, स्वर्गको इन्द्रासनमा हामी नै बस्छौँ। तिमीलाई दुई तीन पटक हामीले फिर्ता गरिदियौँ, तर प्रहलादको डरले तिमी बस्न सकेनौ। यसरी इन्द्रले सबैलाई अन्त्यमा रजीका पुत्रहरूले दिएनन्। अब इन्द्र तिनै रजीका छोराहरूसँग युद्ध गर्न लागे। अन्त्यमा सबै रजीका छोराहरूलाई परास्त गरेर इन्द्रले आफूले जितेको स्वर्ग लिए। ओम नमो भगवते वासुदेवाय। शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई, हे महाराज परीक्षित, यता नहोस् राजाका छोराहरूको वंश वर्णन गर्दै हुनुहुन्छ शुकदेव स्वामी। नहुष राजाका छोरा यति, ययाति, संयाति, आयति, वियति र कृति, यी 6 जना भए। 6 जना मध्ये अन्त्यमा यति सन्यासी भएका थिए। अब यतिले विवाह गर्नुको पछाडि वृषपर्वा राजाकी छोरी शर्मिष्ठा र शुक्राचार्य, वृषपर्वाकी राजगुरुकी छोरी शुक्राचार्य की छोरी देवयानी बीचमा झगडा भयो। राजकुमारी र राजगुरुकी छोरीको बीचमा झगडा भयो। यसरी शर्मिष्ठा र देवयानी बीचमा झगडा हुँदा शर्मिष्ठाले देवयानीलाई नाङ्गै बनाएर घचाडेर इनारभित्र खसाइदिन्। अब त्यही इनार भएको बाटो ययाती राजा शिकार गरेर फर्कँदै थिए। यसो इनारभित्र हेर्छन् त एउटी रोइरहेकी निर्वस्त्र, वस्त्र शरीरमा नभएकी एउटी कन्या रोइरहेकी छन्, तो पनि इनारभित्र। यस्तो दृश्य ययाती राजाले देखेर बडा मनमा दया पलाएर आयो। हतार हतार आफ्ना शरीरका कपडा फुकाएर गाँठो पार्दै पार्दै इनारभित्रसम्म पुग्ने पारेर तिनै कपडामा समाउन लगाएर इनारभित्रकी नाङ्गी देवयानीलाई ययाती राजाले बाहिर निकाले। ओम नमो भगवते वासुदेवाय। अब इनारबाट त झिके ययाती राजाले बाहिर निस्किएपछि देवयानी भन्छिन्, हे महाराज, म शुक्राचार्यकी छोरी देवयानी हुँ। कचको श्रापले मेरो विवाह ब्राह्मणसँग नहुने भएको छ। म हुन त ब्राह्मणकी छोरी, शुक्राचार्य गुरुकी छोरी हुँ, तर कचको श्राप परेको हुनाले मेरो विवाह ब्राह्मणसँग नहुने भएको छ। अब यता हजुरले नै मेरो नग्न रूपलाई इनारबाट बाहिर निकाली बक्सियो। त्यसैले अब म हे महाराज हजुरलाई नै मेरो प्राण, हजुरले नै मेरो प्राण रक्षा गर्नुभएकोले म हजुरलाई नै वरण गर्दछु। देवयानी त यसो पो भन्न लागिन्। शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। अब ययाती राजाले भन्नुभयो, ठिकै छ, म मन्जुर छु तिम्रो कुरामा, तर तिम्रा पिता शुक्राचार्यसँग सल्लाह गर्नुपर्छ। यदि शुक्राचार्यले हुन्छ भन्नुभयो भने, पिताले हुन्छ भन्नुभयो भने मात्र हुन्छ, नत्र हुने छैन। यति भनेर राजा घरमा जानुभयो। अब शुक्राचार्य यता वृषपर्वाका दरबारमा गए। अब देवयानीलाई लिएर र रोइरहेकी देवयानीलाई साथमा लिएर अब म पुरोहितलाई पनि गर्न सक्दिनँ, ब्राह्मणलाई पनि कन्यादान गर्न सक्दिनँ। यता ययाती राजाले पनि यसरी सर्वाङ्ग निर्वस्त्र मेरी छोरी देवयानीलाई इनारबाट उद्धार गरेछन्।
अब इनारमा खसाउने वृषपर्वाकी छोरी शर्मिष्ठा हुन्। अब महाराजसँग एकपटक बिन्ती गर्नु पर्यो भनी शुक्राचार्य वृषपर्वाकामा गएर भन्न लागे। राजाकामा गएर यहाँ बस्दा पनि बस्दिन भनी शुक्राचार्य जान खोजे। यसरी वृषपर्वालाई गएर सुनाउँदा पाउ पक्रेर वृषपर्वा राजा भन्छन्, हे गुरुदेव माफी पाऊ, मेरी छोरीले गल्ती गरिहालिछ, हजुरकी छोरीलाई नाङ्गै बनाएर इनारमा खसाइदिछे। त्यसैले अब शुक्राचार्यसँग यसरी वृषपर्वाले माफी मागेपछि शुक्राचार्य भन्छन्, ल भइगयो महाराज, देवयानीले जे जे भन्छिन् त्यसैमा म मन्जुर छु, तर मेरी छोरी देवयानीलाई खुसी बनाई बक्स्योस्। शुक्राचार्यले वृषपर्वातिर सारिदिए। त्यसमा म मन्जुर छु, उनले जे भन्छिन् उनले भने बमोजिम उनलाई मेरी छोरीलाई खुसी पार्यो भने भइगयो, मेरो भन्नु केही छैन भनेपछि अब वृषपर्वाले देवयानीलाई सोधे, देवयानी अब ती शर्मिष्ठाले गल्ती गरिहालिछिन्, एकपटकलाई माफी देऊ भन्दा देवयानी भन्छिन्, महाराज मेरो विवाह जहाँ हुन्छ जोसँग हुन्छ त्यहाँ सबै राज दरबारका राजकुमारीहरूलाई दासी बनाएर पठाई बक्सन्छ भने म मान्छु, नत्र त मान्दिन। अब शर्मिष्ठा सहित यी दरबारका राजकुमारीहरूलाई मेरो जहाँ विवाह हुन्छ त्यहाँ दासी बनाएर पठाई बक्सियो भने म खुसी हुन्छु, नत्र हुँदिन भनेर देवयानीले भनेपछि अब वृषपर्वा दोधारमा परे। ठिकै छ भइगयो, गुरुकी छोरी हुन्, ब्राह्मणकी छोरी हुन्, राजगुरुकी छोरी हुन्, उनको सेवा गर्नु कुनै ठुलो कुरा होइन भनेर वृषपर्वाले हुन्छ भनिदिए। शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। अब यता शुक्राचार्यले देवयानीको विवाह राजा ययातिसँग बडा धुमधामसँग गरिदिएर यता वृषपर्वा राजाले आफ्नी छोरी शर्मिष्ठा सहित थुप्रै अन्य राजकुमारीहरूलाई देवयानीको दासी बनाएर दरबारमा उता ययाति राजासँग पठाइदिए। ओम नमो भगवते वासुदेवाय। शुक्राचार्यकी छोरी देवयानी विवाह भएर दुलै भएर जाँदा वृषपर्वा राजाका छोरी राजकुमारी शर्मिष्ठा सहित सबै दासी भएर गए। अब रहँदै बस्दै जाँदा कालान्तरमा ययाति राजाका यता देवयानीपट्टिबाट यदु र तुर्वसु दुईजना छोराहरू भए। अब उता शर्मिष्ठा पनि जो देवयानीकी दासी भएर गएर देवयानीकै दरबारमा ययाति राजाको सेवा गरेर देवयानीको सेवा गरेर बसेकी थिइन्। ययाति राजासँग गुप्त सम्बन्ध राखेर सौता पो बनिन्, दासी भएर गएकी सौता बनिन्। देवयानीले थाहा नपाइकन तीन तीनजना छोरा दासीपट्टि शर्मिष्ठापट्टिबाट जन्मिए। ययाति राजाका द्रुह्यु, चानु र पुरु यी तीनजना शर्मिष्ठापट्टिबाट भए। शर्मिष्ठा दासी भएर गएकी गुप्त रीति सम्बन्ध राखिन् ययाति राजासँग र तीनजना छोराहरू जन्माइन्। अब यो गुप्त सम्बन्ध देवयानीले थाहा पाएपछि रुँदै देवयानी पिताको घरमा गइन्, माइत गइन्। राजा पनि बाटामा फुल्याउँदै फकाउँदै साथैमा गए। शुक्राचार्य भन्छन्, अब के भन्छन् यता देवयानीका पिता शुक्राचार्य, हे राजा ययाति राजन, यस्तो के खराब काम गरेको, मेरी छोरीलाई दासी बनाएर पठाइएका ती शर्मिष्ठाबाट पनि तीन तीनजना छोराहरू छन् रे, मेरी छोरीलाई किन यसरी दुःख दिनुभएको? त्यसैले हे महाराज ययाति, अब हजुरको शरीर तुरुन्तै बुढो होइजाओस् भनेर शुक्राचार्यले ययाति राजा ज्वाइँलाई श्राप दिनुभयो। अब ययाति राजा प्रार्थना गर्न लाग्नुभयो, हे प्रभु, हे मेरा ससुरादेव, हे शुक्राचार्य गुरु, यस्तो श्राप त नदी बक्सियोस् भनेर पुनः प्रार्थना गरेपछि शुक्राचार्यले भन्नुभयो, लौ भइगयो तिम्रो प्रार्थनाले तिमी झुक्यौ, लौ भइगयो छोराहरूमा तिमीले आफ्नो जवानी सट्टापट्टा गर्नु भनेर शुक्राचार्यले भनिदिएपछि अब आए घरमा ययाति राजा देवयानीलाई लिएर। अरू त को मान्थे र आफ्ना कान्छा छोरा पुरुले।
यसो विचार गरे अब पुरुले नै आफ्नो विशेष गरी जवानी दिने भए राजा ययातिलाई। तिनै शर्मिष्ठापट्टि जन्मिएका कान्छा छोरा द्रुयु, चानु र पुरु मध्ये पुरुले आफ्नो जवानी दिएर आफू बाबुको बुढो बुढ्यो अथवा बुढ्यौलीपन लिएर आफ्नो जवानी बाबुलाई दिएर धेरै समयसम्म बसे। छोराको जवानीले 1000 वर्षसम्म ययाति राजाले राज्य चलाए। ओम नमो भगवते वासुदेवाय। अन्त्यमा ययाति राजालाई पनि जीवनदेखि दिक्क वाक्क ब्याक्क लाग्न लाग्यो। विरक्त भए ययाति राजा र भन्न लागे देवयानीलाई, हे देवयानी, एउटा बोकेले बाख्रालाई इनारमा नाङ्गै अथवा नाङ्गै खसेकी एउटी बाख्रीलाई झिकेर लामो समयसम्म रमण गरेछ। आफ्नै जीवन कहानी बताउन लागे ययाति राजा देवयानीलाई। अन्त्यमा धेरै सुखभोग भएपछि विषय आसक्तले धेरै भएर अब जङ्गलमा जान्छु हेर, अहिलेसम्म त हाम्रो जीवन बाख्रा र बोकाको जस्तै बितेछ, म त अज्ञान रूपी अन्धकारमा फसेछु हे देवयानी। यति भनेर आफूसँग भएको कान्छा छोराको यौवन छोरालाई नै फर्काइदिएर अनि आफ्नो वृद्ध अवस्था फिर्ता लिए। यसरी जीवनभर आफ्नो जवानी बाबुलाई दिएर आफू बुढो भई बसिदिएको हुनाले सम्पूर्ण राज्यको कामकाज सबै अधिकार सम्पूर्ण तिनै जवानी दिने आफ्ना छोरालाई सुम्पिदिए ययाति राजाले। अब यता आफू ययाति राजा सन्यास भएर जङ्गलमा गए। भगवान वासुदेवको भजन गर्दै गर्दै आफ्नो देहपात गरे र वैकुण्ठवासी भए। यता देवयानी पनि ईश्वरको भजन गर्दै गर्दै अन्त्यमा मुक्त भइन्। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, यहाँहरूले पुरा कथा श्रवण गरेर अत्यन्त भक्ति ज्ञान र वैराग्यका अन्तर्हृदयमा भगवान वासुदेवलाई सजाउन सक्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय।